So hello everyone, woke up at 5:30 a.m. in the morning. अनि उठ्ने बित्तिकै I just first thing that I did was मैले चाहिँ मेरो फोन चेक गरेँ, जुन चाहिँ प्रिटी ब्याड छ मेरो लागि। सो फोन चेक गरेर चाहिँ I deleted every app in my phone जुन चाहिँ मैले सधैँ युज गर्छु र त्यसले चाहिँ मलाई एउटा अनप्लिजेन्ट फिलिङ दिन्छ, भनौँ न इन्स्टेन्ट ग्रेटिफिकेसन दिन्छ। अनि recently I have been using those apps to fulfill my desire to ignore boredom and to be एउटा हिसाबले भनौँ कि मैले रिसेन्टली चाहिँ त्यो जति पनि सोसियल मिडियाको एपहरू छ त्यो युज गरेर चाहिँ मेरो बोर्डमलाई अनि त्यसपछि मेरो रेस्ट गर्ने बानी चाहिँ बसालेछु। तर रियलाइज हुँदैछ कि रेस्ट भन्नाले चाहिँ it is not about watching TV or scrolling to the social media. त्यो एकदम गलत रहेछ। मैले पछि रियलाइज गरेँ कि रेस्ट मिन्स आफ्नो ब्रेन चाहिँ कुनै पनि वर्किङ स्टेटमा नहुनु। सपोज यदि तिमीलाई रेस्ट गर्न मन छ, यदि मलाई रेस्ट गर्न मन छ भने मैले सोसियल मिडिया चलाउन भएन, त्यसको सट्टा मैले एउटा 1 घन्टाको पावर न्याप अथवा एउटा बुक चाहिँ पढ्न पर्यो, एन्ड which is एकदम completely fine for my brain. अनि त्यो प्र्याक्टिस चाहिँ मैले हिजोबाट इम्प्लिमेन्ट गरेँ अनि मलाई रियलाइज भएछ कि अहिले यसले मेरो कति धेरै एनर्जी सेभ गर्दो रहेछ। मेरो त्यो जति पनि एनर्जी थियो, एउटा फिल्म हेरेर 2 घन्टाको फिल्म हेऱ्यो भने 2 घन्टा लस हुन्छ। त्यसपछि फेरि स्क्रोलिङ गऱ्यो, स्क्रोलिङ गरेको त टाइम थाहा पनि हुँदैन। अनि त्यसको सट्टा चाहिँ यदि मैले 1 घन्टा सुतेँ र कम्तीमा पनि 30 मिनट जति एउटा बुक पढ्यो भने मलाई मेरो दिमागलाई एउटा रेस्ट पनि हुन्छ र मेरो माइन्डलाई चाहिने एउटा विजडम पनि प्राप्त मैले पाउन सक्छु। अनि यसमा चाहिँ मैले एकदम स्ट्रगल गरेँ, किनभने हामीलाई ब्रेन वास भइसक्यो कि सानैबाट if you are trying to rest then mobile चलाऊ, त्यसपछि टिभी हेर, त्यसपछि जस्ट जङ्क फुड खाऊ, अनि त्यसपछि रेस्टको मतलब त्यो भनेर सिकाएको छ। तर एक्चुअली मिनिङ अफ रेस्ट भनेको चाहिँ एउटा ब्रेनको एउटा स्टेट हो जहाँनिर चाहिँ ब्रेनले कुनै पनि काम नगरोस्, त्यो ब्रेन चाहिँ एकदम माइन्डफुल होस्, त्यसमा जिरो थट्स होस्। अनि त्यो थट्स ल्याउनको लागि एउटा त मेडिटेसन गर्नुपर्छ। मेडिटेसनले मलाई एकदम हेल्प गरेछ, एकदम माइन्डफुल राखेको छ। अर्को कुरा रेस्ट भन्नाले चाहिँ त्यो टिभी हेर्ने चाहिँ कहिले पनि होइन, मोबाइल हेर्ने कहिले पनि होइन। It's all about taking a power nap or reading a book. Rest भनेको त्यो हो। दिमाग पनि ग्रो होस्, दिमागले पनि रेस्ट पाओस् र राम्रोसँग गरोस्। एन्ड आजको दिनमा चाहिँ I will be training upper body strength kettlebell वेमा, एन्ड त्यसपछि I will be sitting in sun. And घाममा भन्ने बित्तिकै I remember कि sun is the only greatest thing out there which is for free, and जुनले चाहिँ हजारौँ डिजिजेसहरू, हजारौँ इन्फ्लेमेसनहरू क्योर गर्छ। एन्ड मैले सनको मतलब यो होइन कि घाममा मजाले हेरेर बस्ने त्यो होइन, जस्ट बी आउटसाइड, यो रुमभन्दा चाहिँ आउटसाइडमा हुनु पर्यो। अनि सनले चाहिँ हाम्रो आइज, त्यसपछि हाम्रो स्किन, मैले चाहिँ रिसेन्टली लगभग 1-2 वर्ष भयो घाममा रेगुलर बस्न थालेको बिहान, यसले मेरो पिम्पल्सहरूसम्म हराइदिएछ। There is no any pimples on my face right now and everything is clear on my face which you can see. मैले बिचमा मेडिकेसन पनि लाएँ बट it work well, तर सन सँगसँगै, सन र मेडिकेसन सँगसँगै I tried everything and everything is control in right now. Yeah, अनि आज चाहिँ महाशिवरात्रि रहेको छ। Always praising God for everything I do. Purposeless हुनुभन्दा I will rather choose God. त्यही हो आजको दिन। Have a good day.